भाग्न सक्दैनन् उनीहरू।
नमस्ते, शुभ बिहानी। आज हामी चाहिँ अब यो मिनी इलाम भनेर जान लागिरहेका छौँ। अब यता सागर दाई भाउजू,
हामी मिनी इलाम यहाँबाट 2 घन्टा लाग्छ मेरो घरबाट। साली नदीदेखि कमसेकम 1 घन्टा लाग्छ, पुग्दै चोर हुँदै जानु पऱ्यो। रमाइलो ठाउँ छ, यसरी आज हेरौँ भनेर जान आँटेको हाम्रो फ्यामिली। तपाईँहरूलाई पछि जम्मैमा अब खिचेर म सबै देखाउँदै जान्छु, हेर्दै जानु।
अब यहाँ चाहिँ यसरी मेरो चाहिँ गाडी नलगेको त रामदाईको गाडी, मालाज्यूको गाडी चलाउनु पनि पर्छ। अब चारजना छौँ, आँटिहालिन्छ दुईवटा गाडी भनेर। इलेक्ट्रिक गाडी पनि हो, तेल पनि लाग्दैन भनेपछि दुईवटा गाडी लिएर जान आँट्यौँ। अब यता सागर दाईको यो चाहिँ गेटअप, आर्मी गेटअप हो कि के हो यो? आर्मी गेटअप हो, यो गेटअपमा छ। उता आउँदै हुनुहुन्छ, हामी यहाँ पर्खिरहेका छौँ। यो बङ्गाल लोकेश्वर पार्कमा हामी पर्खिरहेका छौँ। बिच बिच अब हामी चाहिँ अब लगभग लगभग हिँड्ने बेला भइसक्यो। अब यहाँ यसरी तयार भइसक्नुभयो भाउजूहरू, हाम्रो दिपाहरू।
राजेन्द्र
यता हाम्रा भान्जा बाबुको नाम के अरे?
मेरो गौरव पाठक।
गौरव पाठक हाम्रो भाइजान, हाम्रा उफ्रेको भान्जै हुनुहुँदो रहेछ उहाँ पनि,
मेरो चाहिँ भीम सरको छोरा,
कहाँको उयो चिन्नु भयो अरे?
भीम सरको छोरा,
अनि सानैदेखि हामी चाहिँ चिन्जानै हो दाजुसँग।
चारपानी भने चारपानी।
हामी चाहिँ छिमेकी पर्यौँ।
छिमेकी, दाजु भाउजूको छिमेकी।
ए जामुन खाडीका
अब हामी एकछिनको पर्खाइमा रामदाईलाई पर्खिरहेका छौँ। अब आएपछि हिँडी पनि हाल्छौँ। अब अलिक ढिलो ढिलो भइसक्यो। भोलिको शिवरात्रिको लागि यो यहाँ आउँदा चाहिँ यो लोकेश्वर पार्क भनेर चाहिँ हामीले दियो भने चाहिँ यहाँ सिधै आइपुगिने रहेछ। र पनि निकै गाह्रो गाह्रो हुन्थ्यो पहिला पहिला, अब चाहिँ सजिलो हुने भयो लोकेश्वर पार्क।
दाजु कतिखेर आइपुग्नु?
यहाँ हेरिदिनु होला।
कता लिन जानुपर्छ?
भोलि शिवरात्रिको लागि उहाँहरूले सरसफाइ गरिराख्नु भएको छ।
दाजु उता आउनुहुन्छ होला, हेर्नु त।
हामी चाहिँ अब लगभग यहाँ दाजुहरू पनि आइपुग्नु भयो। यता दाजु भाउजू दर्शन गरेँ।
ओ दर्शन बाबु हजुर के छ?
ल हाम्रो यात्रा
अनि दिपा खोइ?
दिपा ऊ त्यहाँ अगाडि उही हिँड्नु न।
ए सागर ए ल
अब हाम्रो यात्रा सुरु भयो नि दाजु।
तैँले पुरै सबै हाम्रो यात्रा सुरु भयो। आज हामीहरू साली नदी हुँदै दर्शन गर्दै सानो इलाम के अरे मिनी इलाम जान्छौँ र हामी हरेक ठाउँको प्रमोसन गर्छौँ। मिनी इलामकोबाट हामीहरू भोलि पशुपतिनाथ, भोलि चाहिँ शिवरात्रि हो। आजैदेखि नै हामीहरू भगवान् भोलेनाथको दर्शन गर्दै ओम नमः शिवाय भन्न चाहन्छौँ।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
यहाँ
थिएन र
चार्ज चाहिँदैन क्या, गाडीले आफै गरिदिन्छ।
अहिले हामी चाहिँ यो गोकर्णबाट साली नदीतिर लाग्दैछौँ।
आज हाम्रो चाहिँ विशेष भ्रमण चाहिँ अस्ति स्वस्थानी, हामी प्राय साली नदी जाने नै गर्छौँ स्वस्थानी माताको कृपाले। आज साली नदी, साँगु साली नदी हुँदै मिनी इलाममा आज फ्यामिली टुर जस्तो गरेर हामी हाम्रो अर्को गाडी भाइ सागर बुहारीहरू छन्, हामी यसमा छौँ र हामी त्यहाँ मिनी इलाममा जान्छौँ र त्यहाँबाट फर्किन्छौँ।
यसो घुम्नै।
र भोलि शिवरात्रि हो। आजदेखि नै भगवान् भोलेनाथको दर्शन गर्न मन छ। जय शम्भु।
जय शम्भु।
गाडीको प्लान बताउनु हुँदैन।
नमस्ते, Once again, just for today. आज हामीहरू चाहिँ साँगु साली नदी हुँदै मिनी इलामको नाम मात्रै सुनेको, तर मिनी इलामको नाम मात्रै सुनेको, मिनी इलाम चाहिँ नदेखेको।
यतापट्टि बस्नु।
त्यसकारण हामी आज मिनी इलाम कस्तो रहेछ के रहेछ हेर्न जाँदैछौँ। त्यो साली नदीबाट पनि अझै उता जानुपर्छ अरे। हाम्रो अर्को गाडी भाइहरू बुहारीहरू सबैजना अर्को गाडीहरूमा गइरहेछन् अगाडि, हामी फलो गरेर उनीहरूकै पछि हिँड्दैछौँ। अब हामीहरू एकैछिनमा साली नदी पुग्छौँ। पहिला बाटो बन्दै थियो, आउन अलिक गाह्रो गाह्रै थियो, धुलोमुलो हुन्थ्यो। अहिले बाटो राम्रो बनेको देखियो, राम्रो बाटो बनाएका रहेछन्। यो बनाउनेहरू अगाडि छन्। मिनी इलाम कस्तो रहेछ, धेरै चर्चितै भयो मिनी इलाम।
सिन अगाडि सिन हेरौँ न
हेर्न अनि अगाडिको सिनहरू, जङ्गलहरू पनि राम्रो एकदम पुरा देखिन्छ। दुवैतिर जङ्गल छ, यता पनि उता पनि। र यहाँ चाहिँ कृषि फार्महरू पनि देखिन्छ, कृषिहरू लगाइराखेको छ। तल सानो खोलो जस्तो पनि देखिन्छ।
राम्रो रहेछ। तपाईँहरू पनि घुम्न आउनुहोस्। आफ्नै नेपाल प्रमोट गर्नुपर्छ, भित्रभित्रै टुर गर्नुपर्छ।
बाहिर। सिन सिन कस्तो लाग्दैछ भाउजू?
कस्तो राम्रो सिन रहेछ यता जङ्गलहरू माथि माथि।
दुवैतिर जङ्गलहरू छन्, माथि माथि पहाडहरू जस्ता, अनि माथि माथिसम्म घर पनि देखिन्छ, घना जङ्गल देखिन्छ, तल घरहरू देखिन्छन्, तल बाटो छ। र यो बाटो हुँदै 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 हामीहरू चाहिँ अहिले चाहिँ यहाँ मिनी इलाम जान्छौँ। यहाँ चाहिँ अब राधाकृष्ण भगवानको मन्दिर पनि रहेछ बाटोमा। घरहरू पनि राम्रा राम्रा बनाउनु भएको रहेछ दाजुभाइ दिदीबहिनीहरूले। यसो हेर्दाखेरि राम्रो लाग्ने, नयाँ ठाउँमा आउँदा मन।
ओके,
हामी साँगो साली नदीहरू हुँदै हामीहरू बिस्तारो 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 आउँदै जाँदाखेरि अहिले जरसिङ पौवा भन्ने ठाउँमा आयौँ र अगाडि गेटले welcome to Jarsing Pauwa भन्छ। आउँदाखेरि पनि एकदमै राम्रो, त्यो बाटोघाटोहरू पनि राम्रो देखिएको, बाटो पनि राम्रो, दुईतिर जङ्गल, अब सल्लाहका रुखहरू, विभिन्न प्रजातिका बोट बिरुवाहरू हुर्केका, तलसम्म देखिने माथिसम्म देखिने बाटो पनि भएको राम्रो ठाउँ छ। र आजको शनिबार चाहिँ हामी मिनी इलाम भन्ने ठाउँमा जाँदैछौँ। अब नजिकै छ।
हामी चाहिँ अब ठ्याक्कै यो भोटेचौर भन्ने ठाउँमा आइपुग्यौँ।
मलाई घुँडा दुख्छ भनेर।
अब यहाँबाट हामी यता जान्छौँ। यता ए भाउजू, यता भाउजू, भोटेचौर आइपुग्यौँ है भाउजू हामी।
हजुर
अब यता दिपा, अब यतापट्टि दाजु पनि हुनुहुन्छ। अब यहाँ एउटा सानो फोटोसोटो खिच्छौँ भनेर लागेको।
तिमी फटाफट आइहाल, उनीहरू दुईजनाको बनाइदिएको
नाङ्ले भार माथि मेलम्ची जाने बाटो रहेछ यताबाट, यता चाहिँ भोटेचौर। हामी यतापट्टि जान्छौँ होइन।
के थिच्नुपर्छ। एकछिन ल, एकछिन उसलाई छोडिदिनु, उनीहरू दुईजनाले बनाउँछ ल।
ए
तपाईँको जोडी जोडी यहाँ बनाउने
ल ल, मैले थिचेँ है, 1 2 3। ल
यहाँ टिकटक सुरु हुँदैछ। एकदम रमणीय ठाउँ, एकदमै आनन्दको ठाउँ रहेछ साह्रै। मेलम्ची जाने बाटो चाहिँ भाउजू, भाउजू मेलम्ची जाने बाटो चाहिँ आमा भाउजू त बाफ्रे, यता हेर्नु त
जोडी जोडी गरेर आउनु त, मोबाइल निकाल्नु न।
लाग्नु हो, त्यहाँ गाडी हाँक्नु पर्दैन यस्तो बाटोमा।
होइन, हामीहरू चाहिँ आज अब मिनी चौर भनिने ठाउँ भनिन्छन्, अब हामी पुगेका छैनौँ। मिनी चौर जाने क्रम छ, त्यही क्रममा आज हामी हिँड्दैछौँ। शनिबारको दिन, छुट्टीको दिन पनि छ, रमाइलो पनि लागिरहेछ। र अहिले हामीहरू जाँदाखेरि देखिएको बाटाका दृश्यहरू कैद गर्न खोज्दैछौँ। ठाउँ ठाउँका ठाउँ ठाउँका गरेर जोडेर पछि एडिट गरेर राम्रो खालको ब्लग पनि बन्छ, युट्युबमा पनि आउन सक्छ, रिलमा पनि आउन सक्छ। अगाडि भाइको गाडी ड्राइभ भइरहेछ। यो ठाउँलाई चाहिँ सानो काउले भन्छ, सानो काउले।
सानो काउले हो यो।
सानो काउले, सानो काउले हो।
काउली धेरै पाइन्छ होला।
उतापट्टि जङ्गल सङ्गल तल त
नमस्ते, अहिले चाहिँ हामी यो कुन ठाउँ हो यो?
भोटे चौर, भोटे चौर, सिन्धुपाल्चोक जिल्ला
भोटेचौरमा यसो खाजा खाउँ भनेर ओर्लेका छौँ।
मेलम्ची नगरपालिकाको वडा नम्बर 1।
मेरो यो चाहिँ यसो गर्न दुईटैबाट खिच्ने एकैचोटि।
ल हेरे हेरे उसले ऊ मुख हेर्नु आउने बुवा आउनु भएछ नि।
अम्मै ल यसलाई चक्लेट दिनु दिनु, यिनीहरू यस्ता ज्ञानी मान्छे रहेछन् हौ यतातिर, बाप्रे। ल
फोटो आएको खै, फोटो आएको, फोटो आएको खै,
हजुर, फोटो यी ए ऊ अगाडि हेर्नु त, यी मेरोमा यी
खै त फोटो। अनि यहाँबाट हाम्रो फोटो आएको खै त।
आउँछ आउँछ, भरे आउँछ।
होइन, यहाँ ए
अब
बाबा तिम्रो बाबा
यो चाहिँ अनि यो को हो त अनि?
यहाँ खाजा खाउँ भनेर लागिरहेछौँ। बुवाहरू आमाहरूसित भेटघाट भयो।
यहाँ हेर न तिम्रो फोटो, सबै तिम्रै त खिचिरहेको छ नि।
चना चिया, चना चियाहरू बन्दैछ। अरू के छ? अन्डा पनि छ।
अन्डा छ,
अन्डा यसो भोक लगाएर खाजा खाउँ भनेर लाग्यो।
होइन, अहिले फेरि बाटा
सागर खोइ त बाटामा चाहिँ अब यहाँबाट कति टाढा छ त्यो चिया बगान?
5 किलोमिटर हो।
5 किलो लगभग लगभग आइपुगेछौँ हामीले, होइन त?
यति खाजा खायो, ब्रेक पनि भयो नि। सागरलाई पनि बोलाउनु त्यो
च्यानलको नाम चाहिँ के हो?
हामी चाहिँ यो मिनी इलाम भन्ने ठ्याक्क आइपुग्यौँ। अब यहाँको लोकेसन चाहिँ कस्तो छ भने यहाँ गाडी पार्किङ गऱ्यौँ हामीले। गाडी पार्क गर्ने चाहिँ त्यति साह्रो रहन्छ, हामीले चाहिँ यहाँ एउटा खाली ठाउँ भेटेर यहाँ राख्यौँ।
यो के अरे, के भन्छ अरे यसलाई?
यो मिनी इलाम,
होइन, यो के पो हो त्यो ठाउँलाई?
मिनी इलाम अब चिसो माथि माथि चिया बगान, चिया बगान।
होइन, चिया बगान, चिया बगान ट्राउट रिसोर्ट यसो रहेछ। यसबाट भन्दै त यसबाट पनि गर्दैन।
ल हामी चाहिँ आयौँ है ट्राउट माछा खानलाई।
आयो है, आयौँ, आयौँ है, आयौँ।
Melamchi trout farm,
trout farm खान जाँदैछौँ हामी।
Sindhupalchok भन्न।
यता मासतिर चाहिँ इलामको बगान छ,
इलामे बजार चियाबारी राम्रो
क्या चियाबारी
हाम्रो हो।
कसकी हौ छोरी पातली मरी लैजान पो मन लाग्यो।
अङ्कल जस्तो मान्छेले कहाँ लानु नि फेरि?
भन्नु त भन्नु भएको छैन, के गर्नु र।
त्यही त।
रमाइलो हो नि त हो, रमाइलो। आहा,
हाम्रो घरबाट बेलाङ्गी
उता त्यहाँ त केही अत्तोपत्तो छैन।
यहाँ यस्तो यस्तो भएर जानुपर्छ।
होइन, नभएदेखि त गाडी त जान्छ,
गाडी त आउँछ, गाडी त परसम्म जान्छ,
गाडी त लिएर आइजाऊ सकिँदैन है।
जाने आइज।
भरे यता उता यस्तो छ बाटो, एकछिन हिँड्दा केही हुँदैन।
चिया मात्रै होइन नि, म हिँड्न सक्दिनँ नि त फेरि।
किन सक्नुहुन्न हौ हिँड्न, यति हिँड्नुपर्छ।
न एक घुर्की
लगभग हामी ट्राउट खानेतिर लाग्यौँ। यहाँको चाहिँ यो हाम्रो यता चाहिँ ट्राउट खाने पऱ्यो, उता साइडमा चाहिँ इलाम त्यो चिया बगान चाहिँ माथि रहेछ।
मन्दिरसम्म जाँदो रहेछ नि गाडी। अगाडि मन्दिर छ नि, त्यो मन्दिरसम्म गाडी मजाले जाने रहेछ। हामीले जाने त्यो माथिको घर रहेछ, ऊ त्यो माथिको गाडी ल्याएको भए मजाले हुने रहेछ।
जाने रहेछ। अब यहाँ चाहिँ अगाडिको यता, तर अझै अगाडि आउने रहेछ गाडी चाहिँ। तर यति हिँड्यौँ, अब हिँड्दा पनि त मजै आउँछ।
होइन, हामी त सक्छौँ कि दाजुलाई त
खै सक्नुहुन्छ यहाँ धेरै लाडे हुनुभएको धेरै जानु पऱ्यो
होइन, अलिकति पछाडिको नसा चेपेको छ कि त्यो नसाले खुट्टा झर्न।
है। यहाँ ठिक्क छ पक्नु है।
चिया के बगान, के
अब हामी चाहिँ आइपुग्यौँ चिया बगान रिसोर्टमा आइपुग्यौँ।
मिनी इलाम अनि अर्को चिया बगान के के भन्छ नि,
यो मिनी चिया बगान, मिनी इलाम भनिन्छ। यहाँ चाहिँ ट्राउट माछाहरू पाइन्छ। अब ऊ त्यहाँ जान्छौँ हामी, अर्डर गर्छौँ, एक घन्टापछि तयार हुन्छ यहाँको ट्राउट माछा। र अब उहीँ नै गएर अहिले भिडियो बनाउनु पर्ला। बाटो राम्रो रहेछ, जाने रहेछ। यहाँ चाहिँ अलिकति घाल्डाङ घुल्डुङ चाहिँ अलिकति रहेछ, तर बिस्तारै ल्यायो भने गाडी पनि आउँछ। त्यहाँसम्म चाहिँ आइसकेको रहेछ गाडी हो। यहीँ नै आउनेछ, खोलाइमै आइपुग्नेछ गाडी। यहाँ चाहिँ यस्तो छ यो, यहाँ ट्राउट माछा खाने रहेछ, रमाइलो ठाउँ रहेछ। ट्राउट भिलेज रिसोर्ट हो, त्यो अगाडि देख्नुभयो कि भएन गोप्रोमा। अब यहाँबाटै यस्तो टाइपको छ। हामी चाहिँ अब खाना खाउँ भनेर यहाँ आइपुग्यौँ। यता भाउजू, यतापट्टि
आए
खाना कतिखेर आउँछ हौ?
आयो, आउँदैछ।
दाजु पनि, भाउजू कति गोरी आउनुभएको तपाईँ त।
सलाद पनि ए सलादहरू सहित अलि स्ट्यान्डर्ड तरिकाले खाँदो रहेछ।
नमस्ते। अहिले चाहिँ हामी यो ट्राउट फार्ममा यहाँ हाम्रो अनर यसरी नै बन्छ।
हामी युट्युबमा हेरेर आएको, तपाईँलाई देखिरहेको थिएँ।
नमस्ते सबैजनालाई। ल हाम्रो ट्राउट भिलेज रिसोर्टमा आउनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो चाहिँ यो किचन हो, हामीले चाहिँ यहाँ माछाहरू पकाउँदैछौँ, खानाहरू रेडी गर्दैछौँ, माछाहरू रेडी हुँदैछ है।
खाना कस्तो भयो त यहाँ खाना?
अब हाम्रो
हजुर
हुन्छ, यो चाहिँ हाम्रो फ्राई माछा हो।
हजुर
यो रेडी भएर हामीले अब टेबलमा पठाउँदैछौँ।
हजुर
अब कसैलाई फ्राई मनपर्छ, कसैलाई स्टिम मनपर्छ, कसैलाई ग्रिल मनपर्छ।
हजुर हजुर
यो चाहिँ फ्राई रेडी भयो र हाम्रो यहाँ चाहिँ ग्रिल रेडी हुँदैछ।
हजुर।
ग्रिल फिस पनि रेडी हुँदैछ। ल हेर्नु, ल हेर्नु।
हो, यो पनि रहेछ नि खाना पारा नि।
हजुर, यो चाहिँ अलिकति नेचुरल स्वाद हुन्छ। यो चाहिँ स्टिम गरेको जस्तो प्यान ग्रिल हो यो चाहिँ। ल हेर्नुहोस्।
ए प्यान ग्रिल, अघि यो प्यान ग्रिल हो, मेलो पाइएन, ठिकै छ।
हजुर।
अब फेरि एकताल
फेरि होइन, यसको मेलो पाइएन नि, अब आज लगाइहाल्यो।
यहाँ चाहिँ कस्तो छ भने अहिले चाहिँ म
हस्, त्यहाँ मैले गरिसकेको छु। ल
ल अनि त्यसपछि
हाम्रो ओनर,
हजुर
यो चाहिँ
हजुर शुभ नाम भन्नु त?
श्रीमती मेरो तुल कुमार राई,
काठमाडौँमा
तुल कुमार राई, हाम्रो उता खोटाङकै हुनुहुन्छ उहाँ मिसेस।
हजुर, मेरो नाम चाहिँ सरिता कर्मचार्य।
हजुर, अहिले हामी कहाँ छौँ त?
हामी अहिले हैबुङको मेलम्ची नगरपालिका हैबुङ भन्ने ठाउँमा मिनी इलाम सँगसँगै
हजुर हजुर,
जिल्ला Sindhupalchok,
trout village resort,
trout माछा, ताजा ट्राउट माछाको स्वाद लिनु पर्यो भने कहिलेकाहीँ सम्झिनु होला।
trout village रिसोर्टलाई सम्झिनु होला, आउनु होला भन्न चाहन्छु।
यो चाहिँ अब यो अर्को भेराइटी भयो।
बाँकी म मेरो उ त्यसमा हालिदिन्छु।
अनि यहाँ फेरि तपाईँहरूले अब खाना खाने, ढेँडो खाने, के के खानु मनपर्छ,
र उहाँले सञ्चालन गर्नुभएको लगभग कति भयो?
23 वर्ष भयो।
23 वर्ष पुरानो है यो।
दृश्य भएको ठाउँ, अर्ग्यानिक खाना।
यो चाहिँ मेरो हेलो डिके ब्लगमा। अहिले हामी यसरी खाना यसरी पस्किँदै हुन्छ।
म त सपरिवारै आएको, मेरो भाइ बहिनीहरू आएका छन्, मेरा श्रीमतीहरू बुहारीहरू पनि उनीहरू मुठ मिठ्याउँदैछन्, फेरि आउने भन्दैछन्, मुठ मिठ्याउँदैछन्।
यो चाहिँ झोल भयो,
हस्, ग्रिल माछा टेस्ट गर्नुहुन्छ भने बनाइहाल्छु।
यो झोल भयो, यतापट्टि यो भयो र साह्रै स्वादिलो
होइन यहाँ अगाएँ क्या, थपेरै खाएँ नि त।
हजुर हस्, ल धन्यवाद मिठो भनिदिनु भएकोमा।
बनाउनु भएको रहेछ, धेरै स्वादिलो। र अब सानो कुरो यतापट्टि, अब दाजु यता आउनु त। साह्रै नै स्वादिलो लाग्यो हजुरसित यहाँ आएर हामी यति टाढा, हामीलाई अहिलेसम्म थाहा थिएन मिनी इलाम चाहिँ भन्थे, पारी रहेछ उतै हाम्रो इलामकै मान्छे हौँ हामी पनि,
मिनी इलाम चाहिँ यो पारी हो, यो चाहिँ मिनी
उतैतिर हामी तेह्रथुमका,
र त्यस्तै त्यस्तै लाग्यो। तर
उहाँ
उहाँ
साह्रै
खोटाङका ए
खोटाङका हौ।
खोटाङका
खोटाङका मान्छेले
छिमेकी हौ।
हामी पूर्वेली पऱ्यौँ।
काठमाडौँमा आएर यस्तो मिठो खुवाएको, किचनमै आएर हेरेको, किचनमै आएर हेरेको।
तपाईँहरूलाई स्वादिलो ट्राउट माछा खाना र खानाको स्वाद यदि चाहनुहुन्छ भने यहाँ सम्झिनु होला।
यो चाहिँ ग्रिल, यो फ्राई 1500।
यहाँ
ठाउँको नाम बताइदिनु त।
तपाईँहरू
सिन्धुपाल्चोकको हैबोङ भोटेचौर भन्ने ठाउँ हो यो ट्राउट भिलेज रिसोर्ट
हजुर, हवस् त।
सिन्धुपाल्चोकको हैबुङ भोटेचौर
सँगै मिनी इलाम चिया बगान पनि छ।
मिनी इलाम चिया बगानकै छेउमा छ।
इलाम चिया बगान ट्राउट भिलेज रिसोर्टलाई सम्झनुहोस्।
ट्राउट भिलेज रिसोर्टमा आउनु, तपाईँहरूले ट्राउट खानु, मिठो लागेन छ मात्रै भन्नु, तपाईँहरूको पैसा म तिर्दिन्छु,
ए यहाँ जिम्मा म लिन्छु।
ओ लो लो स्पेसल अस्ति हाम्रो राजकुमारजी लन्डनबाट आएर सबै ठाउँमा जानुभयो, यहाँ आउनुभएको छ नि, यहाँ पनि आउनु होला है तपाईँ।
जिम्मा मैले लिएँ, जिम्मा मैले लिएँ। ल
आउनु होला ल।
ल
दुईवटा हालिदिउँ।
हवस् त, धन्यवाद। अब यसरी पालेको हुँदो रहेछ यहाँ त्यसरी पालेको हुँदो रहेछ।
कति हुँदो रहेछ नि त।
ऊ त्यहाँ माथिबाट पानी आउँदो रहेछ।
आउँछ आउँछ थप्ला नि।
त्यहाँबाट कसरी आउँछ अलिकति यसको बारेमा जानकारी दिन सक्नुहुन्छ?
होइन, यो त सुरुको त यो जापानबाटै आयो होइन।
होइन, मैले भन्नाले यहाँ प्रोसेस कस्तो छ यो फ्याक्ट्रीमा, यहाँसम्म आउनलाई यो के लाइक भएको छ त यो खानालाई?
होइन, यो लायक हो, यो खान लायक हो।
यो लाइक भएको।
यो सबभन्दा चाहिँ भुराहरू त यो भित्र छ, यो मिल्छ।
अब भुराहरू कहाँ राखिन्छ हेर्न मिल्छ?
पहिला त्यो पहिला हेर,
हजुर, जाउँ न त एकचोटि ल प्लिज। ल दाजु अगाडि बढ्नु।
होइन, के रहेछ भने नि, एउटा राईको बच्चा यो गाउँठाउँमा आएर कुना काप्चामा आएर बेस्ट खुवाएर आफ्नो इलम गरेर रोजगारी सृजना गरेर खुवाएको रहेछ।
हजुर अगाडि। हजुर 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 हजुर, मिठो मिठो।
त्यसकारण यस्ता मान्छे मनपर्छन्, पौरखी मान्छे मनपर्छन्, गरी खाएका मान्छे,
अलिकति अगाडि जाउँ न, अलिकति
गरेर खानु पर्यो,
गरेर खानु पर्यो।
गरेर खानु पऱ्यो।
रिस गरेर होइन, काम गरेर खानु पर्यो।
यहाँ अहिले बस्ने ओर्ने सुत्ने व्यवस्था पनि छ, यहाँभित्र छ, यहीँबाटै देखा।
अहिले हामी यो सेकेन्ड उ त्यसमा छौँ। यो पनि उहाँले निकालेर देखाउनुहुन्छ अलिकति।
यो चाहिँ कति वर्षको?
यो माथि पनि 1.5 वर्षको हो, यो 1.5 वर्षको माथिको पनि
1.5 वर्षको हो।
यो 1.5 वर्षको रहेछ। यतापट्टिमा भाउजू सागर दाइ आउनु नि।
यता आउनु।
अब यसरी यो उहाँले माछा निकालेर, म त हिँड्ने बानी छैन नि, आमामा कत्रो रहेछ। ल यो त अलिक ठुलो छ त, यो अलिक ठुलो खालको रहेछ है। विशाल। यो माथिदेखि हजुरको यो सबै माथिदेखि तलसम्म नै यो ट्राउट माछा उहाँले पाल्नु भएको रहेछ।
यो पनि 1.5 वर्षकै अरे।
1.5 वर्षकै हो यो पनि। उहाँले लगभग विगत 13-14 वर्ष पुगिसकेको छ।
सबै 1.5 वर्ष
सबै यो 1.5 वर्षको प्रक्रिया अघि हामीले
अबदेखि अब 2 वर्ष पुरा 3 वर्ष लागेपछि मात्रै ठुल्ठुलो हुन्छ है।
हेरिसक्यौँ। र यो पानी पनि यो प्राकृतिकै पानी, प्राकृतिकले दिएकै पानी रहेछ। रमणीय स्थल बसेर, अनि यहाँ बस्ने गरी आउँछु भन्दा पनि छ उपाय,
बस्ने गरी रुम पनि छ, साधारण रुमहरू छ बस्ने गरी।
साधारण रुमहरू छ। कसैलाई बस्नै पर्यो भने पनि यहाँ बस्न सकिन्छ।
तिमी निकाल त,
र यति नै अब मैले यो क्याच गरेँ, यो वरिपरिको सिनहरू देखाएँ र म अब आज बिदा हुन्छु। आजको मेरो यो भ्लग चाहिँ यहीँ नै सकिदिन्छु। हेर्नुहोला, म उहाँको फोन नम्बरहरू सबै यिनै राखिदिन्छु र सबैले हेरिदिनु, मन पराइदिनु, आइदिनु होला, भिजिट गरिदिनु होला। हवस् त, हवस् त टेकबहादुरजी, ल ल त यति भन्दै म यो भ्लग यहीँ नै उयो गर्छु। धन्यवाद, thank you very much. नमस्ते। अब अहिले चाहिँ म यो ब्रिडिङ प्रक्रियामा छिर्दैछु। हाम्रो उहाँ तुलबहादुरजीले मलाई भन्नुहुन्छ, यो अगाडिदेखि प्रोसेस भनिदिनु न मलाई।
ह्याचरी। हजुर, यो चाहिँ तपाईँको पहिला अन्डा निचोरिन्छ, पोथीको अन्डा निचोर्ने, भालेको मिल्क निचोरेर पहिला चाहिँ अब इन्क्युबेसन गरिन्छ यसमा पहिला, अनि यस्तोमा राखिन्छ भनौँ न, यहाँ राखिन्छ अन्डा चाहिँ यहाँ राखिन्छ।
हजुर हजुर हजुर
अन्डा यहाँ राखेपछि अनि 45 दिन पछाडि चाहिँ हजुरको अनि अन्डाबाट अलिकति भुरा निस्किने प्रोसेस सुरु हुन्छ।
हजुर। अनि यो निचरेको अन्डा,
यो निचोरेर चाहिँ अब पुरा पुरा भुरा भइसकेको हो।
यो बुरा, अनि यिनीहरूलाई के टेम्परेचरहरू केही
यो टेम्परेचर चाहिँ तपाईँको 10 डिग्रीदेखि 12 डिग्री नाग्नु हुँदैन, 10 र 12 डिग्री बिचमा हुनुपर्छ।
भुरालाई भुरा निचरेर निकाल्ने
पहिला अन्डा निचोरिने र अब मिक्स गरेर भालेको मिल्क मिक्स गरेर अब त्यो फर्टिलाइजर हुन्छ, त्यो पछाडि यस्तोमा राख्ने, यो बक्स हुन्छ, यस्तो 40 दिनदेखि 45 दिनसम्म राख्नुपर्छ।
कति दिन राख्नु पर्यो? त्यस पछाडि भुरा निस्क्यो, भुरा हाम्रो यही हो।
भुरा निस्क्यो, निस्केपछि यो भुरा, यो भर्खर निस्केको भुरा यो हो।
त्यसपछि योबाट हजुर
अलिकति अब यो अन्डा पनि छैन,
ए अन्डै रहेछ, अन्डै रहेछ।
अन्डै छैन, भुरा भर्खर निस्केको भुरा यो। अब सेकेन्ड स्टेप यो चाहिँ तपाईँको एक हप्ता अगाडिको यो, त्यो 2 हप्ता अगाडिको, योभन्दा अलिक जेठो जेठो हुँदै गएको छ।
सेकेन्ड स्टेप, सेकेन्ड स्टेप। अब यतापट्टि यहाँबाट जेठो हुँदै गयो।
यो जेठो हुँदै गयो। यो त अलिकति 1 महिना अगाडिको, यो 2 महिना अगाडिको हो। अब यहाँबाट हामीले बिक्री गर्छौँ धेरै, यहाँबाट बाहिर मार्केटमा बढी जान्छ, कृषकले धेरै लानुहुन्छ, बाहिर दिन्छ।
हजुर बाहिर हामी त यहाँ आउनेलाई पनि यहाँको जस्तो मूल्य त भन्न मिल्छ नि त।
मूल्य मिल्छ। यो तपाईँको 8 रुपियाँ गोटादेखि दाना खाएको भुरा 8 रुपियाँ गोटादेखि अब सुरु हुन्छ।
हजुर हजुर।
त्यहाँदेखि जति ढिलो भयो उति बढ्दै जान्छ, अनि त्यसको प्राइस पनि बढ्दै जाने हुन्छ, मूल्य पनि बढ्दै जान्छ।
अब तपाईँहरूबाट यहाँबाट आएर कसैले म यो व्यवसाय कसैलाई म माछा यही गर्न चाहन्छु व्यवसाय भन्यो भने तपाईँहरूले उहाँहरूलाई सबै थोक सिकाएर पठाइदिनुहुन्छ, तालिम पनि दिनुहुन्छ।
भनौँ भुराहरू प्रायः यही पेसा गर्छु, यहीमा तालिम दिएर पनि पठाइदिन्छौँ, तालिम पनि दिन्छौँ।
कति कति लाग्छ?
तालिमको हामी पैसा लिँदैनौँ, यहाँ बसेर खाएको हामी पैसा लिन्छौँ, तालिमको हामी पैसा लिँदैनौँ।
लिनुहुन्न, बसेर खाएर ए सुविधा दिनुभयो।
त्यो चाहिँ कृषकलाई हामीले सुविधा दिएको हो।
ल अब एकदमै राम्रो सराहनीय काम।
यो हाम्रो वार्षिक चाहिँ 11 लाख निकाल्छौँ हामीले मोटामोटी, 10-11 लाखको रेन्जमा हामी निकाल्छौँ यो बच्चा चाहिँ।
अब हजुर वार्षिक 11 लाख निकाल्नुहुन्छ। हजुर भनेपछि उहाँले कृषकलाई जो यो ट्राउटको खेती गर्न चाहनुहुन्छ भने तालिम, फ्री तालिम हो, बस्ने खाने मात्र लाग्छ, फ्री तालिम दिनुहुन्छ।
चाहनेले चाहिँ यहाँ तालिम पनि हामी दिन्छौँ, फ्री तालिम दिन्छौँ। हजुर, फ्री तालिम दिन्छौँ हामी।
प्रिपेयर बनाएर तपाईँहरूलाई एउटा व्यवसाय गर्ने माहौल बनाइदिनुहुन्छ उहाँले, होइन त?
इच्छुक महानुभावले चाहिँ माहौल बनाइदिन्छ हामी। हजुर,
अब हामी यसै गरी
माछाको
हल्का माछाको
अन्त 1 किलो लगिदिनु, 1 किलो लगिदिनु।
माछा चाहिँ
कतिवटा 1 किलो हुन्छ?
यो निकालिदिनु,
सिँगै सिँगै लैजाउँ न।
अलिकति अब म यहाँबाट अब हामीले अलिकति यहाँ माछा निकालेरै देखाउनुहुन्छ उहाँले।
फोटो खिचिएर निकाल्नु न। यहाँ म निकालिरहन्छ है।
ल त, लु त माछा।
यता माथिबाट आउनु होला कि यता
है, यहीँबाट हुन्छ राम्रो।
यो
ए यतापट्टि छ, त्यतै आउनु पर्यो, म पख्नु। उहाँले चाहिँ अब हामीलाई माछा निकालेरै देखाउँदै हुनुहुन्छ। सर
ल
यसरी ट्राउट माछा,
फ्रेस ट्राउट माछा ल
फ्रेस ट्राउट माछा।
खानुको लागि आउनु होला है।
यसलाई चाहिँ टेम्परेचर चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ यसलाई टेम्परेचर चाहिँ 15-16 डिग्री कट्नु हुँदैन। 16 डिग्री कटेपछि अलिकति मर्छ के अरे।
यो पानी कस्तो चाहियो? बग्ने पानी, पानीको के छ तपाईँको आपत्ति?
पानी सफा चाहियो र चिसो चाहियो। आपत्ति अहिलेसम्म ठिकै छ। यो जङ्गलको पानी यो प्राकृतिक हो, यो प्राकृतिक हो, यो जङ्गलबाट प्राकृतिक हो।
ठिकै छ। कहाँबाट ल्याउनुहुन्छ? प्राकृतिक हो कि? प्राकृतिकै हो? माथिबाट आउँछ है क्या? ए उहाँले यो विशाल यो वरिपरि यस्तो छ।
यो चिया बगान हो।
यतापट्टि चिया बगान भयो। यसरी तपाईँहरूले आउँदाखेरि अलिक गाडी नै आइपुग्छ माथि, होइन त?
गाडी आइपुग्छ तर यो पुलको
अहिले अलिकति मात्र त अलिक दिनमा बनिहाल्छ।
माथि म यो
अब यो हाम्रो सेकेन्ड स्टेप हो। यो कति दिनको माछा हो?
के भन्नु, यो 1.5 वर्षको हजुर,
कति दिनको यो? 1.5 वर्षको? कति एउटा कतिसम्म हुन्छ?
एउटाको 200 ग्राम होला मोटामोटी
200 ग्राम? त्योभन्दा बेसी हुँदैन?
हुन्छ, तर यो 2 वर्ष बढी न, 3 वर्ष पुग्नुपर्छ।
ए यो 1.5 वर्षको माछा भनेपछि ट्राउट त्यसै महँगो भएको होइन रहेछ।
यो 1.5 वर्षको
मेरो त उति नै छ, मेरो त उति नै छ।
हुनुपर्ने हो।
तर हामी चाहिँ उहाँले उहाँ माथिदेखि नै यो गरेर आउनुभएको छ।
जाउँ।
ल।